अब के भयो त भने बाघले आक्रमण गरेपछि पाण्डवले गोली हानेर बाघलाई मारे। बाघ आफूतिर आयो भनेर चाहिँ कुन्तीको हातबाट ठाटबाट अब चाहिँ रोचको हात फुत्केर तल्लो पाटामा तल ढुङ्गामा हातबाट फुत्केर तल्लो ढुङ्गामा ती बच्चा भएर जब बच्चा बज्रिएपछि यसो हेर त तल चट्टाङ्ग फुट्यो। उता युधिष्ठिरले अब उता गएर चाहिँ के पाण्डवले भने हतार बच्चा उचालेर राखे, त्यो कुन्तीले काखमा दिए। त्यसो ढुङ्गो हेर त सबैले टुक्रै टुक्रा भएको तेस्रो चट्टाङ फुटेछ। बच्चा जन्मले के को आशा नि बच्चालाई केही छ भनेर त्यो बच्चालाई लागे हेरेर जब हेर्न थालिसकेपछि अब बच्चा हेर्न थाले, सबै सुमसुमिया इत्यादि केही पनि भएन। त्यसै भएर चाहिँ उसलाई भीम त्यसको पहिलेदेखि बलियो भएपछि यसो भइसक्यो। अर्को फेरि यो त ठिकै भयो, अर्को शक्तिशाली बच्चा अर्को पनि जन्माउनु पर्छ भने कुन्तीलाई फेरि चाहिँ पाण्डवले फेरि भन्न थाले, अब तिमीले एउटा मैले भनेको मान्नुपर्छ, अब सबैभन्दा ठुलो मान्ने चाहिँ अब कसलाई कसको घरमा रहन्छ, कसको बच्चा जन्माउने त भन्दा अर्को चाहिँ देउताको पनि राजा इन्द्रको चाहिँ गर्व पोख्नु पर्यो, उसलाई डाक्नु पर्यो भने त्यही प्रकारले इन्द्रलाई चाहिँ सारा आफू पूजा आएर इत्यादि सारा देवता थापेर आफू बोल्न नारायण लागिने सपनालाई अब डाकेपछि इन्द्र हात्तीमा प्रवेश गर्यो। इन्द्रको चाहिँ हात्तीमा इन्द्र महाराज नारायण शोभाले सवारी भइसकेपछि इन्द्र महाराजले अब चाहिँ उनलाई जस्तो गरे सबै सम्मान गरे, खानापिना इत्यादि गरे, आफ्ना सारा कर्म सिद्ध्याएपछि इन्द्र भने उनले आफ्नै सम्पूर्ण काम सिद्ध्याएपछि इन्द्र भने नारायण दरबारमा।
जन्मेपछि उनी चाहिँ अब बस सकेसम्मको अर्जुन जन्मे। अर्जुन भनेको सारा पहिलेदेखि चाहिँ शक्तिशाली थिए, सबै कुरा चाहिँ सम्पूर्ण थिए। चाहिँ अर्जुन चाहिँ जन्मेपछि अब तिनवटा बच्चा, अब उसलाई पाण्डवले फेरि अर्को बच्चा पनि पाउन मन। कुन्तीले के भन्ने भने प्रभु अब हुँदैन, तिनवटा बच्चा भने तिनवटाभन्दा बढी बच्चा पाउनु हुँदैन, किनभनेदेखि तिनवटा बच्चा हाम्रो जति भए नि पुग्छ, धेरै तिनवटादेखि बच्चा पाउनु हुँदैन भनेपछि अनि अब त्यो त हो, तिमीले भने ठिक हो, शक्तिशाली छोराछोरी छन्, अब क्रिया गर क्रिया काट्यो पुगिहाल्यो, तिनवटा शक्तिशाली छन् भनेर अब चुप लायो। चुप लाएपछि एक दिन के भएछ भने कुन्तीको जस्ता बच्चा भयो मान्छेको भएन। महाराज।